सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध, भिडभाड नगरौँ, नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धौँ र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराउँ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपान, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दियौँ। स्वास्थ्य बिमा गरौँ र अरूलाई पनि गर्न लगाऔँ। तपाईलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ सर।
हस्, धन्यवाद।
गएको आर्थिक वर्ष मा पनि तपाईसित हामीले अन्तर्वार्ता गरेका थियौँ, केही जानकारी लिएका थियौँ। म परिवर्तन गर्छु भनेर भन्नुभएको थियो यो स्वास्थ्य कार्यालयका कुराहरूलाई, सेवा प्रवाहका कुराहरूलाई, होइन? के कति परिवर्तन गर्न सक्नु भएको छ अहिलेसम्म आइपुग्दा भनिदिनुहोस् न।
पक्कै पनि यहाँलाई सबभन्दा पहिला धेरै धेरै धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। खास गरी स्वास्थ्य कार्यालय रोल्पाले रोल्पा जिल्लाका 10वटै स्थानीय तहहरू सँगसँगै स्थानीय तह मातहत रहेका स्वास्थ्य शाखाहरूसँग समन्वय गरी जुन नेपालको संविधान प्रदत्त स्वास्थ्य अधिकार सुनिश्चित गर्नको लागि प्राविधिक सहजीकरण गर्दै आएको कुरा म जानकारी गराउन चाहन्छु। त्यसका अलावा सँगसँगै औषधि तथा भ्याक्सिन लगायत अन्य आपूर्ति व्यवस्थापनको कुराहरूमा पनि स्वास्थ्य कार्यालयले सहजीकरण गर्दै आएको छ। जिल्लामा विज्ञ कार्यालयको रूपमा, स्वास्थ्यको टेक्निकल विज्ञ कार्यालयको रूपमा हामी प्रदेश सरकार मातहत छौँ र हामीले विगतका वर्षहरूमा भन्दा अझ थप उल्लेख्य रूपमा स्वास्थ्यका सूचकहरू हासिल गर्नका लागि निरन्तर लागि परेका छौँ। मलाई लाग्छ लुम्बिनी प्रदेशमै उत्कृष्ट कार्य सम्पादन गर्ने जिल्लाको रूपमा हाम्रो स्वास्थ्य कार्यालयले अग्रणी भूमिका निर्वाह गरेको छ।
गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट कार्यक्रम सबै थियो, कस्तो रह्यो गएको आर्थिक वर्ष? समग्रमा प्रगति उपलब्धिहरू के भए जानकारी गराइदिनुहोस् न सर।
हामीले गत आर्थिक वर्ष 80-81 सम्पन्न गरिसकेका छौँ र वार्षिक समीक्षा गोष्ठी पनि सम्पन्न भइसकेको छ, जिल्लाको पनि सम्पन्न भइसकेको छ, स्थानीय तहको सम्पन्न भइसकेको छ, सँगसँगै प्रदेश स्तरको वार्षिक समीक्षा गोष्ठी पनि भइसकेको छ। आर्थिक वित्तीय प्रगतिको कुरा गर्दाखेरि विगत 6 वर्षदेखि स्वास्थ्य कार्यालय रोल्पाको बेरुजुको अवस्था शून्य रहेको छ। हामी शून्य बेरुजुमा काम गरेका छौँ र आर्थिक प्रगति, वित्तीय प्रगतिको कुरा गर्दाखेरि, भौतिक प्रगतिको कुरा गर्दाखेरि भौतिक प्रतिशत 100% भौतिक प्रगति रहेको छ भने वित्तीय प्रगति हाम्रो 95% भन्दा माथि वित्तीय प्रगति रहेको अवस्था छ।
यो आर्थिक वर्षलाई बजेट कति आएको छ, काम गर्नको लागि पर्याप्त बजेट हो कि होइन, कस्ता कार्यक्रमहरू रहेका छन्, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ तपाईँले?
पक्कै पनि हामीलाई बजेट आउँदाखेरि दुईवटा स्रोतबाट आउँछ, खास गरी सङ्घीय सशर्त बजेट सँगसँगै प्रदेश सरकारको प्रदेशबाट आउने बजेट आउँछ। अधिकांश बजेटहरू हाम्रो सङ्घीय सशर्तकै रहन्छन् र पनि प्रदेशबाट प्रदेशका गौरवका आयोजनाहरू, गौरवका कार्यक्रमहरू र स्वास्थ्यका आवश्यकतालाई मध्यनजर गरेर गरिएका कार्यक्रमहरू हामीले सम्पादन गर्ने गर्छौँ। हामीलाई स्वास्थ्य कार्यालयलाई वार्षिक रूपमा सम्पादन गर्न सहज हुने गरी पर्याप्त बजेट प्राप्त भएको छ। स्वास्थ्यका आवश्यकताहरू असीमित छन् र केही स्रोत र साधनका सीमित बावजुद हामीले सेवा दिनु परेको छ। केही पक्कै पनि आवश्यकताहरू रहन्छन्। रोल्पा जिल्लाको पछिल्लो आवश्यकता भनेको नसर्ने रोगको अवस्था व्याप्त छ, मानसिक स्वास्थ्यको अवस्था व्याप्त रहेको छ, बालविवाह उच्च रहेको छ। यी कुरालाई लड्नको लागि, जुन्नको लागि थप कार्यक्रम क्रियाकलापहरू हामीले लेखी पठाएका छौँ। आगामी दिनमा त्यस्तो खालको कार्यक्रमहरू आएमा हामी सहज रूपमा यो व्यवस्थापन गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ छ।
समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, यो आवश्यक किन हो र अहिले स्थानीय तहसित विशेष समन्वय गर्नुपर्ने हुन्छ तपाईँहरूले, होइन, के छ सर भनिदिनुहोस् न।
हामी खास गरी बिचको एउटा एजेन्टको रूपमा छौँ, खास गरी एउटा लाइजन मध्यस्थकर्ता भनौँ, सङ्घ सरकार र स्थानीय सरकारको बिचमा रहेको प्रदेश सरकार हो र प्रदेश सरकारको युनिटको रूपमा हामी जिल्लामा छौँ। त्यसै गरिरहँदाखेरि हामीले स्थानीय सरकारसँग उत्तिकै समन्वय गर्नुपर्छ। हामीले काम गर्ने प्लेटफर्म भनेको स्थानीय सरकारसँगै हो, मातहतका स्वास्थ्य संस्था नै हो। हामी म्युचुअल अन्डरस्ट्यान्डिङमा एकअर्काको परिपूरक भएर काम गरेका छौँ भने सङ्घ सरकारसँग पनि प्रदेशको इकाइको हिसाबले समन्वय सहकार्य असाध्यै कुशल ढङ्गले सम्पादन भएको छ र भोलिका दिनमा पनि यसै गरी सबैबार साथ समन्वय रहनेछ भन्ने आशा छ।
सर, तपाईँहरूले खोपका कार्यक्रमहरू पनि सञ्चालन गर्नुहुन्छ, एक्टिभिटिजहरू धेरै हुन्छन्, कस्ता एक्टिभिटिजहरू?
हामी जनस्वास्थ्यका थुप्रै गतिविधिहरू गर्छौँ।
हजुर, कस्ता एक्टिभिटिजहरू छन्?
खोपको कुरा गर्दाखेरि हामी विगत 2075 सालदेखि रोल्पा जिल्ला पूर्ण खोप सुनिश्चितता भएको जिल्ला हो र हरेक वर्ष त्यसलाई दिगोपना कायम गर्दै आएका छौँ। यो वर्ष पनि हामीले फेरि अघिल्लो वर्ष जन्मेका बच्चाहरूलाई पूर्ण खोप सुनिश्चित गर्नको लागि हामी लागि परेका छौँ। यो पनि हुन्छ र अन्य खोप लगायत अन्य मातृ शिशु स्वास्थ्य, पोषण लगायत 5 वर्ष मुनिका बच्चाहरूको व्यवस्थापन, रोग नियन्त्रण, महामारी व्यवस्थापन लगायत क्षेत्रमा हामी काम गरिरहेका छौँ।
सर, कस्ता रोगहरू अहिले बढी जिल्लामा देखा परिरहेका छन् जनतामा, होइन मानिसमा, के छ सर?
मैले अघि पनि यहाँलाई निवेदन गरिहालेँ,
कारणहरू खास के रहेका छन्, के मान्नु भएको छ तपाईँहरूले?
मैले यहाँलाई अघि पनि निवेदन गरेँ। मुख्यतया अहिले पछिल्लो समयमा लुम्बिनी प्रदेशको वर्णन भनेको समस्या भनेको खास गरी यो मातृ शिशु स्वास्थ्यको समस्या नै बढी हो। सँगसँगै बाल विवाह उच्च छ, त्यसले गर्दाखेरि महिलाहरूमा प्रजनन स्वास्थ्यका समस्याहरू हुने, पाठेघर खस्ने समस्याहरू हुने लगायत थुप्रै प्रकारका यौन रोगहरू सङ्क्रमण हुने समस्याहरू छन्। र पछिल्लो समयमा जुन अघि मैले भने व्याप्त रहेको मानसिक स्वास्थ्य सँगसँगै यो नसर्ने रोगको प्रकोप उच्च रहेको छ। यसको कारणहरू यहाँहरूलाई थाहा छ। खास गरी आरामदायी जीवनशैली, खानपान र व्यक्तिगत जीवनयापनका कुराहरू नै यसमा जोडिन्छन् भन्ने कुरा म भन्न चाहन्छु।
सर, तपाईँहरूले जनचेतनामूलक कार्यक्रमहरू पनि गर्नुहुन्छ,
हामी गर्छौँ, हामी जिल्लाभरि गर्छौँ।
कहाँ कहाँ गर्नुभएको छ, त्यसको उपलब्धि के भएको छ, प्रगतिका कुराहरू?
हामीले थुप्रै प्रकारका जनचेतनामूलक कार्यक्रम गर्ने भए हुनाले तपाईँलाई एउटा दुईवटा ठाउँ हामी भनिरहन सक्दैनौँ र पनि जिल्लाका 72 वडामा र हामीसँग जिल्लामा रहेका 123वटा स्वास्थ्य संस्थाबाटै नियमित रूपमा मासिक रूपमा सञ्चालन भइरहेको छ र यसले पक्कै पनि रोल्पा जिल्लाको खास गरी सर्भिसको सेवाको पहुँच बढाउने, दुर्गम बस्तीहरूमा दूरदराजमा सेवाको उपभोग बढाउने र सूचकहरूमा वृद्धि गर्ने काम चाहिँ पक्कै गरेको छ।
तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ सर, कुन कुन निकायलाई गरेको अवस्था हो र अनुगमन नियमनमा जाँदा कस्ता समस्याहरू फेला पार्नु भएको छ?
खास गरी हामी प्रदेशको एउटा युनिट भएको कारणले गर्दा र अधिकांश कार्यक्रमहरू स्थानीय तहले सम्पादन गर्नुपर्ने भएकोले हामीले अनुगमन भन्दा पनि त्यसलाई अनुगमन नभनौँ, खास गरी सहयोगात्मक सुपरिवेक्षण हामीले गर्छौँ। सहयोग गर्ने हो, सबैलाई सहजीकरण गर्ने हो। त्यही सहजीकरणले गरेका कामलाई अगाडि बढाउने कुरा सहज हुन्छ भन्ने हाम्रो बुझाइ छ।
सर, खरिद प्रक्रिया कसरी अगाडि बढ्छ हाम्रो स्वास्थ्य कार्यालयमा?
हाम्रो कार्यालयमा खासै खरिदको काम हुँदैन। हामीलाई स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र लुम्बिनी प्रदेश रूपन्देहीमा हाम्रो रहेको छ। प्रदेश मातहतका सबै कार्यालयलाई पुग्ने गरी खरिद प्रक्रियाहरू प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रबाटै रहन्छन्। हामीले एउटा मध्यस्थकर्ताको रूपमा, एउटा हुलाकीको रूपमा हामीले आएको सामानहरू स्थानीय तहको मागको आधारमा पठाउने मात्रै काम गर्छौँ। खरिदको काम हामीसँग अहिले हुँदैन।
मागहरू कस्ता आइरहेका छन् त सर? गुनासा पनि आउँछन् होला कहिलेकाहीँ, कसरी सम्बोधन गर्नुहुन्छ ती कुरालाई?
यहाँहरूले भने जस्तो छुट्टै विकासे अड्डा, छुट्टै पूर्वाधारका कार्यालयहरू अन्य कार्यालय जस्तो हाम्रो गुनासो आउने कार्यालय होइन। हामी गुनासो रहित नै छौँ।
नै विकृति विसङ्गतिहरू स्वास्थ्य क्षेत्रमा बढी छन्, हजुरलाई थाहा छ
हामीसँग कुनै पनि सेवाग्राही आएर हामीले सेवा दिने अफिस होइन। खास गरी हामीले व्यवस्थापन गर्ने अफिस हो। त्यो भएको कारणले गर्दाखेरि स्थानीय तहहरूलाई हामीले सहजीकरण गर्ने, व्यवस्थापन गर्ने हो। प्रत्यक्ष सेवा दिने अफिसमा जस्तो हाम्रो त्यस्तो खालको सेवाग्राहीको गुनासो आउने गर्दैन।
सर। अस्पताल पनि रहेको छ, रोल्पा अस्पताल, उहाँहरूलाई तपाईँहरूले गर्ने सहयोगहरू खास के?
अस्पताल खास गरी हाम्रो मातहत चाहिँ होइन। खास गरी अस्पताल अहिले प्रदेश सरकार मातहत हामी जस्तै एउटा युनिट हो र अस्पताल अहिले प्रदेश सरकार मातहत 50 शय्या स्वीकृत भएको अस्पताल छ र उहाँहरूले निरन्तर रूपमा विशेषज्ञ सेवासहितको सेवा, नयाँ छुट्टै खालको नयाँ बिल्डिङबाट नयाँ सेवा, नयाँ भौतिक संरचनासहित उल्लेख्य सेवा प्रदान गर्नुभएको छ भन्ने मलाई लाग्छ। यहाँहरूले पनि आफ्नो मिडिया मार्फत छुट्टै प्रकारले एउटा अनुगमन गरेर सहजीकरण गर्न र पृष्ठपोषण दिन सक्नुहुन्छ।
अन्तमा सर, स्वस्थ रहनको लागि हामीले के गर्नुपर्छ, सम्पूर्ण दर्शकवृन्द जनतालाई जानकारी गराइदिनुहोस् न।
सबभन्दा पहिला स्वास्थ्यको परिभाषामा हामी खास रोग र दुर्बलताबाट मुक्त मात्रै नभई खास गरी शारीरिक, मानसिक, संवेगात्मक र पूर्ण रूपमा हामी सक्रिय जीवनशैली व्यतीत गर्न सक्नेलाई नै हामी स्वस्थ भन्छौँ। सबैलाई थाहा भएको कुरा छ। त्यो भएको कारणले गर्दा पछिल्लो समयमा जुन हामीले देखेका छौँ मान्छेको आरामदायी जीवनशैली, काम गर्ने क्रियाकलापहरूमा सक्रिय जीवनशैली व्यतीत गर्न नसक्नु, यस्ता यस्ता क्रियाकलापले गर्दाखेरि काममा खास गरी आफ्नो दैनिक दिनचर्यामा आरामदायी हुँदै गर्दाखेरि नसर्ने रोगहरू सँगसँगै मानसिक स्वास्थ्यका समस्याहरू देखिएको छ। किशोर किशोरी युवा अवस्थामा लागु औषधको दुर्व्यसनी देखिएको छ। यीबाट बच्नको लागि सदैव सचेत रहौँ र जनस्वास्थ्यका जुन आयामहरू छन् यी आयाममा सबैले लगानी गरौँ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको लगानी अभिवृद्धि गर्दै जाउँ भन्ने कुरामा एक एक हातेमालो मिलाएर लाग्यौँ भने हुन्छ। र मैले अन्त्यमा तपाईँको च्यानल मार्फत के भन्न चाहन्छु भने नेपालको संविधानको अनुसूचीमा व्यवस्था गरे अनुसार नेपालको अनुसूचीमा स्वास्थ्य सेवा भनेको तिनै तहको अधिकार क्षेत्र हो। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र हो। तिनै तहको सरकारले नै उचित लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ भन्ने कुरा यो तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।